कागखोला त्यसै गरेर हाम्पाल बीचको घमसाघम्सी रहनेछ।
यो कागखोला र हाम्पाल बिचको खेल भइरहेको छ। यो अस्ति योभन्दा पहिले फाइनल जलामारेमा चाहिँ यहीँ भएको थियो, ठ्याक्कै यही म्याच र आज यहाँ छ, तर यो फाइनल भने होइन।
यस खेलको रेफ्रीको भूमिका निभाइरहनु भएको छ हाम्रा एकदमै अनुशासित निकै विवेकी हाम्रो अग्रज खेलाडी मित्र कैलाश लाउने, त्यसै गरेर सहायक रेफ्रीको भूमिका निभाउँदै हुनुहुन्छ हाम्रो भाइ सुनिल नेपाली।
अस्ति हाम्पालले आज जित हात पारेको थियो भने अहिले चाहिँ हेरौँ कागखोला र हाम्पालको पुनः म्याच परेको छ। खाता भने यति बेला खोलेको छ कागखोलाले।
त्यसै गरेर हाम्रो लाइन्सम्यानको पनि भूमिका निभाउँदै हुनुहुन्छ भाइहरूले।
दुवै टिम राम्रो टिम मानिन्छ। सिद्धकुमार गाउँपालिकाभित्र निकै लामो समयदेखि चाहिँ कागखोलाको राम्रो थियो भलिबल प्रदर्शन भने पछिल्लो समय हाम्पालले पनि राम्रो प्रदर्शन गरिरहेको अवस्थामा के हुन्छ त म्याच भनेर तपाईँहरूले योभन्दा पहिलेको म्याच हेर्नुभएको छैन भने हेर्नुहोला।
अलिकति स्कोरिङ बोर्ड यतातिर फर्किएको छैन।
जलामारेमा चाहिँ हाम्पाल भर्सेस कागखोलाको छ।
ल धन्यवाद। एक एक अङ्क लिएर दुवै टिमले खाता खोलेको छ।
सेमी फाइनल थियो त्यहाँको म्याच, तर यहाँ चाहिँ
गुड गुड, निकै राम्रो दह्रो सर्ट,
क्वार्टर फाइनल छ। कमल भाइको यो सर्भिस सरी स्पाइक थियो।
एकदमै निकै राम्रो सर्ट प्रहार गरेर आफ्नो टिमलाई एक अङ्क जोडेको छ।
कहाँबाट देखिन्छ भने अँध्यारो देखिरहेको छ हामीले।
कागखोलाको अङ्क रहेको छ 2 भने हम्पालको अङ्क रहेको छ 1, 2-1। पुनः एक अङ्क जोडेको छ कागखोलाले 3-1, 3-1।
कोमलको
बल कम्पिटिसन छ, एकदमै हेर्नलाई खेल छ, निकै डरा डरा डरिला सर्टहरू प्रहार भइराखेका छन् दुवै टिमका।
भिडियो खिच्दा भिडियो
यसै गरेर फेरि पुनः एक अङ्क जोडेको छ कागखोलाले 4-1।
कस्तो अँध्यारो देखिन्छ, निकै अँध्यारो देखिरहेको छ त।
सर्ट हान्ने पालो रहेको छ हम्पालको। हेरौँ सर्ट कस्तो रहन्छ। निकै राम्रो सर्ट बाहिरबाट आएको थियो। फेरि पुनः एक अङ्क जोडेको छ कागखोलाले। कागखोलाको अङ्क रहेको छ 5 भने हम्पालको अङ्क रहेको छ 1, 5-1, 5-1।
ल अब चाहिँ यहाँ राम्रो देख्ला साथीहरू होइन। दुवैजना बाँसकाटाको टिम, दुवै टिम यो कागखोलामा आएर यहाँ प्रदर्शन गरिरहेको छ।
निकै राम्रो क्रसिङ थियो तर पनि बल उडेको छ, बल आउट भएको छ, बाहिरिएको छ। फाइदा भने हम्पाललाई। हम्पालको अङ्क रहेको छ 2 भने कागखोलाको अङ्क रहेको छ 5।
हम्पालको अङ्क रहेको छ 3, त्यसै गरी कागखोलाको अङ्क रहेको छ 5। फेरि पनि कागखोलाले एक अङ्क थपेर आफ्नो अङ्क 6 पुर्याएको छ भने हम्पालको अङ्क रहेको छ 3।
कागखोला 6, हाम्पाल 3।
फेरि पनि एक अङ्क थपेर कागखोलाले आफ्नो अङ्क 7 पुर्याएको छ भने हम्पालको अङ्क रहेको छ 3।
फल नपुगेको छ कागखोलाको खेलाडी
यसको फाइदा हम्पाललाई रहेको छ।
तर्फबाट र हाम्पाललाई अङ्क प्राप्त भएको छ
हम्पालको अङ्क रहेको छ 4 भने कागखोलाको अङ्क रहेको छ 7।
4-7।
फेरि पनि हम्पालले एक अङ्क बढाएको छ, 5 बनाएको छ भने कागखोलाको अङ्क रहेको छ 4।
अङ्क यति बेला हाम्पाललाई 6-7।
फेरि पनि हम्पालले एक अङ्क बढाएर आफ्नो अङ्क 6 पुर्याएको छ भने कागखोलाको अङ्क रहेको छ 7।
यो स्पाइक आउट थियो, सँगै अङ्क भएको छ 7 बराबर।
राम्रो थियो यो।
फेरि पनि एक अङ्क थपेर कागखोलाले सरी हाम्पालले आफ्नो अङ्क 8 बनाएको छ भने
अङ्क 8-7। अहिले पनि राम्रो कमब्याक गरेको देख्न सक्छौँ।
कागखोलाको अङ्क रहेको 7।
सुरुवात दुवै टिमको उति निकै राम्रो। बल आउट हुन पुग्यो, फाइदा कागखोला।
डबल थपेर अङ्क रहेको छ बराबर।
यो तिलकको स्पाइक अहिले भने आउट हुन पुगेको छ।
बल बाहिर पुग्यो, यसको फाइदा रहेको छ कागखोलालाई। कागखोलाको अङ्क रहेको छ 9 भने हाम्पालको अङ्क रहेको छ 8।
9-8, 9-8। डबल हुन पुग्यो हाम्पाल खेलाडीको रेफ्रीको सङ्केत अनुसार
फेरि पनि कागखोलाले एक अङ्क थपेर आफ्नो अङ्क 10 छ भने
अङ्क कागखोलालाई।
हाम्पालको अङ्क रहेको छ 8।
राम्रो प्रहार थियो रबिनको। 9-10, हाम्पाल 9, कागखोला 10। राम्रो प्रहार थियो हाम्रो कालीदाई जर्सी नम्बर 4 कागखोला। 11-9। हाम्पालको रोटेसनमा केही गलत हुन पुगेको छ र फाइदा लिएको छ यति बेला कागखोलाले। 12-9।
स्कोरमा अङ्क रहेको छ 12-9।
राम्रो प्रहार थियो यति बेला तिलकको। अङ्क 10-12। हेरौँ हाम्पालको जितको निरन्तरता हुन्छ या कागखोलाको रिभेन्ज। र यो प्लेसिङ राइट थियो, अङ्क कागखोलालाई। 13-10। सर्भिसमा कालीदाई।
स्कोर नजिकै हात राखेको देखेको छौँ, अलिकति देखेको छैन स्कोर। स्कोर नजिकै हात हेरिदिनु भएको छ, अलिकति तपाईँले हेरिदिनु होला। स्कोरमा अङ्क रहेको छ
आहा, राम्रो मिठो प्रहार थियो।
कागखोलाले एक अङ्क थपेर आफ्नो अङ्कलाई 14 बनाएको छ भने हाम्पालको अङ्क रहेको छ 10।
अङ्क 14-10। कागखोला अलिअलि अङ्क अगाडि लिएको देख्न सक्छौँ। 10-14 पहिलो सेट हो। राम्रो ठाउँ प्लेसिङ गर्दै दिएको मल्ले सफल भएको छ। अङ्क फेरि यति बेला हाम्पाललाई छ अङ्क 11-15। प्रहार राम्रो थियो विष्णुको र यो यहाँनिर खेलाडीहरूमा तालमेल मिलेन। त्यति बेला अङ्क लिएको छ हाम्पालले 12-15। 12 हाम्पाल छ, कागखोला 15। सिद्धकुमारी गाउँपालिका वडा नम्बर 5 छापडाँडामा चलिरहेको छ म्याच। दुवै टिम बाँसकाँडाको परेको छ।
स्कोरमा अङ्क देख्न सक्छौँ हामीले, कागखोलाको अङ्क रहेको छ 16 भने हाम्पालको अङ्क रहेको छ 12।
खलबहादुरको यो प्रहार सही राइट छ। अङ्क यति बेला कागखोलालाई 16-12।
यसपछिको खेल आयोजक टिम र झारगाउँ बिच हुने भएको हुँदा खेलाडी मित्रहरू तयारी अवस्थामा बस्दिनु होला। यसपछिको खेल आयोजक र झारगाउँ बिच हुनेछ।
विष्णुको यो प्रहार उत्कृष्ट थियो र अङ्क हाम्पाललाई 13-16। राम्रो प्रहार कालीदाईको। अङ्क 17-13। ब्लक यद्यपि आउट पुगेको थियो। अङ्क हाम्पाललाई
हाम्पालको अङ्क रहेको छ 14 भने कागखोलाको अङ्क रहेको छ 17, 14-17।
14-17। आहा, निकै मिठो राम्रो सर्ट प्रहार थियो यो। 15-17। हाय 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 हाय, यो प्रहार थियो यद्यपि बल बाहिर। रेफ्रीको सङ्केत अनुसार बल आउट नपुग्यो। राम्रो प्रहार र डिफेन्स राम्रो कागखोलाको कालीदाईबाट। विष्णुको यो स्पाइक चेक यसरी यति बेला भने कागखोलाको खेलाडी नेटमा टच हुन पुगेको छन्। अङ्क हाम्पाललाई 17 बराबर। अङ्क 17 बराबर। यति बेला हाम्पाल 18 र ब्रेक टाइम आउट लिएको छ यति बेला कागखोला।
हाम्पालको अङ्क रहेको छ 18 भने कागखोलाको अङ्क रहेको छ 17, 18-17।
खेल प्रतिस्पर्धामा देख्न सक्छौँ हामीले। लालिगुराँस युवा क्लबको आयोजनामा सिद्धकुमार गाउँपालिकाको वडा नम्बर 5 छापडाँडाको यो नेपाल राष्ट्रिय हामीको प्राङ्गणमा भइरहेको छ यो हरौलो मेला 2081 हरेक वर्ष आयोजना गर्छ लालिगुराँस युवा क्लबले।
यसपछिको खेल झारगाउँ र आयोजक टिम बिच हुने भएको हुँदा खेलाडी मित्रहरू तयारी अवस्थामा बस्दिनु होला।
नेपालको खेल राष्ट्रिय खेल पनि हो र अब केही महिनामै 10औँ राष्ट्रिय खेल हुँदैछ कर्णालीमा, पहिलोपटक हुँदैछ कर्णालीमा। राम्रो ठाउँमा प्लेसिङ गरेका छन् जर्सी नम्बर 4 कालीदाई भनेर चिन्छौँ हामीले। उहाँको अङ्कसँग यति बेला पुगेको छ अङ्क कागखोला 18, हाम्पाल 18, 18 बराबर, कुल मिलाके बराबर अङ्क।
दुवै टिमको अङ्क रहेको छ 18 बराबर।
सजिलै प्लेसिङ भएको छ यो अङ्क 19-18।
कागखोलाले एक अङ्क थपेर आफ्नो अङ्क 19 बनाएको छ भने हाम्पालको अङ्क रहेको छ 18।
कमल सर्भिसमा कुलबहादुर भन्न चिन्छौँ। राम्रो प्रहार थियो यो रबिनको, चान्स बल पुनः पाएको छ हाम्पालले। विष्णुको यो प्रहार यसो प्रयास सफल भएको छ, टच आउट भन्न पुगेको छ रेफ्रीको सङ्केत अनुसार र अङ्क जोडेको छ हाम्पालले।
दुवै टिमको अङ्क रहेको छ 19 बराबर।
हाम्पाल 19, कागखोला 19, 19 बराबर अङ्क कबोर्ड अङ्क तालिकामा हेऱ्यो भने राम्रो प्रहार थियो, पट्टीमा लागेको छ र अङ्क हाम्पाल 20, कागखोला 19, 20-19 भएको छ।
राम्रो प्रहार जर्सी नम्बर 5। हेलो नमस्ते, म त छापडाँडा त गएको सर, के थियो होला? ए म उता गएको सर, के थियो होला? केसको गरे? ए अब त्यो मलाई भोलि गर्नु है, भोलि चाहिँ अफिस हुन्छ होला म। हुन्छ सर।
हाम्पालको अङ्क रहेको छ 21 भने काखोलाको अङ्क रहेको छ 20।
र अङ्कको कुरा गर्दाखेरि 22 हाम्पाल छ भने 20 कागखोला। यति बेला हाम्पालले अग्रता लिएको देखिन्छ स्वामीले। राम्रो प्रहार थियो, ओपन स्पाइक बाहिरबाट हानेका थिए, प्रहार गरेका थिए कमलले। 21-22। हेरौँ पहिलो सेट कुन टिमले जित्छ। बेस्ट अफ थ्रीमा भएको हो म्याच यो।
दुवै टिमको अङ्क रहेको छ 21 बराबर, सरी 22-21।
यहाँनिर
अलिकति स्कोरको नजिकै हात दिनुभएको भाइलाई अलिकति पछाडि हात गरिदिनु होला। हाम्पालको अङ्क रहेको छ 22 भने काखोलाको अङ्क रहेको छ 21।
आइ हाई, यो चाहिँ पत्यारो तरिकाले यो चाहिँ पास भएको थियो। आहा, के हुन्छ अब चान्स बल? यो स्पाइक, ओपन स्पाइक, कमलको ओपन स्पाइक पनि राम्रो गएको छ।
एकदम राम्रो प्रयास थियो तर बल उठ्न सफल भएन।
अङ्क भने 22 बराबर।
दुवै टिमको अङ्क रहेको छ 22 बराबर।
र हामीले साइडमा देख्न सक्छौँ यस मयुर नाच गइरहेको छ। आए त्यो र चारजना खेलाडीको बिचमा बल गिरेको छ। हेरेको हेरी हामी त हेरेको हेरी भने जस्तै भएको छ अहिले यहाँनिर। अङ्कको कुरा गर्दाखेरि 23 हाम्पाल 22 कागखोला।
काखोलाको अङ्क रहेको, हाम्पालको अङ्क रहेको छ 23 भने
सर्भिसमा हाम्पाल
काखोलाको अङ्क रहेको छ 22।
र यो सर्भिस रिसिभ हुन सकेन। अङ्क 24-22। पहिलो सेट यहाँनिर लगभग हाम्पालको पक्षमा जस्तो देखिएको छ। 24-22 सेट पोइन्टमा यति बेला हाम्पाल 24-22। प्लेसिङ कोसिस गर्दै थिए यति बेला जर्सी नम्बर 4ले र खलबहादुरको प्रहारले 23-24 बनाएको छ अङ्क। 23 कागखोला, 24 हाम्पाल। प्लेसिङ गर्दै थिए तिलक, लेफ्टी प्रहार थियो।
दुवै राम्रो प्रयास थियो।
कमलको 24 बराबर,
दुवै टिमको अङ्क रहेको छ 24 बराबर।
अङ्क 24 बराबर। यो बल आउटमा पुग्यो, 25मा पुग्यो कागखोला, हाम्पाल 24।
बल आउटमा पुग्यो, यसको फाइदा रहेको छ काखोलालाई। काखोलाको अङ्क रहेको छ 25 भने हाम्पालको अङ्क रहेको छ 24, 25-24।
यो चेक
निकै राम्रो प्रयास थियो।
लाग्न सकेन, सक्सेस भएन र अङ्क चाहिँ हाम्पाललाई बराबर 25 बराबर।
बल एक अङ्क प्राप्त भएको छ हाम्पाललाई। दुवै टिमको अङ्क रहेको छ 25 बराबर।
र प्रेसिङ गरेका छन् यति बेला कमलले देख्न सक्छौँ हामीले।
निकै राम्रो प्रयास बल
26-25,
काखोलाले आफ्नो अङ्कलाई अग्रता लिएको छ एक अङ्कले।
26-25।
काखोलाको अङ्क रहेको छ 26 भने हाम्पालको अङ्क रहेको छ 25।
राम्रो चेक थियो तर पनि यता रिसिभ हुन सकेन।
दुवै टिमको अङ्क रहेको छ 26 बराबर।
अङ्क 26 बराबर। बाबु यता आऊ त, यता आऊ त है। 26 बराबर प्रतिस्पर्धामा छ म्याच। प्लेसिङ गर्दै थिए।
यहाँनिर हेरेको हेरे र अङ्क 27-26,
निकै राम्रो प्रयास थियो तर सफल भएन। यसको फाइदा रहेको छ हाम्पाललाई। हाम्पालको अङ्क रहेको छ 27 भने काखोलाको अङ्क रहेको छ 26।
हाम्पाल 27, कागखोला 26। हेरौँ कुन टिमले हात पार्छ पहिलो सेट। कौतूहलता भएको छ किनकि निकै राम्रो प्रहार र डिफेन्सको रबिनले रिसिभ गरेका थिए।
निकै राम्रो सर्भ थियो काखोलाको र दुवै टिमको अङ्क रहेको छ 27 बराबर।
यद्यपि सेकेन्ड बल लिन सकिएन त्यहाँनिर हाम्पालले चान्स गुमायो। यो फाइदा भएको छ कागखोलाले 27 बराबर अङ्क। प्लेसिङ गर्दै थिए त्यहाँनिर विष्णु र हाइटीको फाइदा उठाएका छन् यति बेला।
निकै राम्रो प्रयास थियो तर गोल उठ्न सफल भएन।
जो हाइटको दुवैजना हाइटी थिए यद्यपि आफ्नो त्यो
यसको फाइदा रहेको छ काखोलालाई। काखोलाको अङ्क रहेको छ 28 भने हाम्पालको अङ्क रहेको छ 27।
कौशलता प्रदर्शन गरेका छन् कमलले। 28-27
निकै राम्रो खेल। दुवै टिमको अङ्क रहेको छ 28 बराबर।
हेरेको हेरेका छन् यहाँनिर। अङ्क 28 बराबर दर्शकहरू, 28 बराबर।
निकै रोचक खेल देखिरहेका छौँ हामीले।
फेरि फाइनल जस्तै भएको छ यो म्याच।
दुवै टिमको प्रतिस्पर्धा एकदम धेरै रहेको छ।
पहिलो सेट हो, योभन्दा अघिल्लो पटकको
बल राइट नपुग्दै यसको फाइदा रहेको छ हाम्पाललाई। हाम्पालको अङ्क रहेको छ 29 भने काखोलाको अङ्क रहेको छ 28।
29-28। प्रहार राम्रो थियो कमलको र अङ्क भने यति बेला फेरि 29 बराबर,
फेरि पनि दुवै टिमको अङ्क रहेको छ 29 बराबर। हेऱ्यौँ हामी 25बाट 29सम्म गइसकेको छ स्कोरमा अङ्क, तर गर्न सकेको छैन।
29 बराबर। सर्भिसमा कमल, हेरौँ फाइदा हाम्पालले लिन्छ कि लिँदैन। बाहिर छन् कमल।
धेरै राम्रो खेल प्रदर्शन भइरहेको छ।
यो सर्भिस रिसिभ गर्न नसक्नु ब्याड लक हाम्पालको लागि।
निकै राम्रो प्रयास र फलस्वरूप
अङ्क 30-29
काखोलाको अङ्क रहेको छ 30 भने हाम्पालको अङ्क रहेको छ 29।
र टच आउट हुन पुगेको छ। र यो सँगै 29का विरुद्ध 31 ल्याएर यो प्रतिस्पर्धा हेर्नु साथीहरू, 29का विरुद्ध 31 ल्याएर पहिलो सेट हात पारेको छ कागखोलाले।
निकै राम्रो फलस्वरूप पहिलो सेटमा पार्न सफल भएको छ काखोलाले।
त्योभन्दा पहिलो म्याच जो जलामारीमा भएको थियो हाम्पालले जितेको थियो। हामी तपाईँलाई स्मरण गराइरहेका छौँ बार बार। त्यो भिडियो हेर्नुभएको छैन भने तपाईँहरूले यहाँ आइकनमा थिच्नु होला, डिस्क्रिप्सनमा राखिदिएका छौँ त्यसको लिङ्क। निकै त्यहाँ पनि कम्पिटिसन भएको थियो। एक एक सेटको बराबरी पश्चात तेस्रो सेटमा चाहिँ हाम्पालले जितेको थियो र आज भने यो पहिलो सेट कागखोला जितेको छ। हेरौँ रिभेन्ज हुनेछ यो कागखोला जित्यो भने चाहिँ यहाँको म्याच, किनकि जलामारेको सेमिफाइनल म्याचमा कागखोलालाई चाहिँ हराएको थियो 1-2 को सेटमा। हेरौँ दोस्रो सेट अब यति बेला 1-1 लिएको दोस्रो सेट सुरु भएको छ।
गरेको छ 1 बराबर।
पहिलो सेट चाहिँ कागखोला जितेको छ 29का विरुद्ध 30 ल्याएर भने दोस्रो सेट 1 बराबर, दुवै टिमको 1-1 छ। हाम्पाल भर्सेस कागखोला। राम्रो प्रहार यो खलबहादुरको यति बेला भने अङ्क 2-1।
निकै राम्रो प्रयास थियो तर बल उठ्न सकेन। यसको फाइदा रहेको छ काखोलालाई। काखोलाको अङ्क रहेको छ 2 भने हाम्पालको अङ्क रहेको छ 1। एक अङ्कले अग्रता रहेको छ काखोला।
नेट टच नपुग्यो कागखोला खेलाडीको, अङ्क 2 बराबर।
फेरि पनि हाम्पालले एक अङ्क ल्याएर 2 बनाएको छ भने दुवै टिमको अङ्क रहेको छ 2 बराबर।
प्रतिस्पर्धा अहिले भने दोस्रो सेट प्रतिस्पर्धामै छ, सुरुबाटै प्रतिस्पर्धा भइरहेको छ र म्याच दुवै टिमको एक एकै भएको छ। त्यति एकदम हाइली कम्पिटिसन हामी खेलमा देखिरहेका छैनौँ भने अङ्कले चाहिँ त्यति देखाइरहेको छ, किनकि बराबर बराबर भए जस्तो भइरहेको छ।
स्कोरमा अङ्क रहेको छ काखोलाको 3 रहेको छ भने हाम्पालको अङ्क रहेको छ 2।
विष्णुको यो प्रहार थियो र रिसिभ राम्रो कागखोलाको, यो स्पाइकलाई नेटले छेकेको छ, फाइदा हाम्पाललाई 3 बराबर।
दुवै टिमको अङ्क रहेको छ 3 बराबर। निकै राम्रो खेल प्रदर्शन गरेर आफ्नो हातमा अङ्क ल्याउन सफल भएको छ काखोला। काखोलाको अङ्क रहेको छ 4 भने हाम्पालको अङ्क रहेको छ 3।
बल चढ्न सकेन, यसको फाइदा रहेको छ काखोलालाई। काखोलाको अङ्क 5 रहेको छ 5 भने हाम्पालको अङ्क रहेको छ 3।
5-3। राम्रो प्रहार। 4-5। हाम्पाल 4, कागखोला 5।
यसपछिको खेल आयोजक टिम र झारगाउँ बीच हुने भएको हुँदा खेलाडी मित्रहरू तयारी अवस्थामा बस्दिनुहोला। स्कोरमा दुवै टिमको अङ्क रहेको छ 5 बराबर।
5 बराबर अङ्क। पुष्कर सर्भिसमा राम्रो प्रहार थियो, यद्यपि नेटले छेकिदिएको छ र फाइदा लिएको छ हाम्पाल।
हाम्पालले एक अङ्क थपेर आफ्नो अङ्क 6 बनाएको छ भने काखोलाको अङ्क रहेको छ 5, एक अङ्कले अग्रता देखेको छ।
6 हाम्पाल, 5 कागखोला। प्लेसिङ गर्दै थिए कालीदाई। राम्रो प्रहार, राम्रो रिसिभ गरेका छन् खलबहादुरले भने कमललाई त्यहाँनिर यो रेज मिल्न सकेन। राम्रो प्रहार थियो जर्सी नम्बर 4। अङ्क 7-5।
निकै राम्रो प्रयास थियो तर बल उठ्न सकेन, यसको फाइदा रहेको छ हाम्पाललाई। हाम्पालको अङ्क रहेको छ 7 भने काखोलाको अङ्क रहेको छ 5।
निरन्तर पुष्करलाई दिन्छ स्वामी सर्भिसमा। प्लेसिङ गर्दै थिए कागखोला खेलाडी र प्लेसिङ पुनः चान्स बल आएको छ यति बेला हाम्पाललाई। राम्रो प्रहार थियो रबिन गुरुङ।
हाम्पालले एक अङ्क थपेर आफ्नो अङ्क 8 बनाएको छ भने काखोलाको अङ्क रहेको छ 5, 3 अङ्कले अग्रता रहेको छ हाम्पाल।
आहा, राम्रो प्रहारको यो तिलकले रिसिभ राम्रो गरेका थिए। पट्टि पट्टिले साथ दियो हाम्पाललाई।
निकै राम्रो प्रयास थियो तर बल उठ्न सकेन, यसको फाइदा रहेको छ हाम्पाललाई।
अङ्क 9-5।
हाम्पालको अङ्क रहेको छ 9 भने काखोलाको अङ्क रहेको छ 5।
निरन्तर 3बाट 5 9 लिँदासम्म यति हामी देख्न सक्छौँ पुष्करलाई सर्भिसमा। आहा, 3बाट नाइस वान। 10-5। निकै राम्रो लिइरहेको छ यति बेला।
पनि एक अङ्क थपेर हाम्पालले आफ्नो अङ्क 10 पुर्याएको छ भने काखोलाको अङ्क रहेको छ 5, 5 अङ्कले अग्रता रहेको छ हाम्पाल। निकै राम्रो खेल प्रदर्शन भइरहेको छ।
टाइम आउट बाई कागखोला। हाम्पाल अहिले अगाडि छ। अङ्क 5-10। 10-5 छ अङ्क, किनभने हाम्पालले 10 लिएको छ र काखोलाको 5 छ। पहिलो सेट हात पारेको छ कागखोला। त्यो त आज होला नि, आज हुन्न होला, हुन्छ र अब सकि टाइम पुग्दैन क्या। चेन्ज हुन सकिरहेको छैन, हामी देख्न सक्छौँ चेन्ज हानिरहेको छैन यति बेला काखोलाले। हाम्पालले निरन्तर अगाडि बढेको छ र अहिले भने चेकआउट हुन पुगेको छ।
निकै राम्रो प्रयास फलस्वरूप काखोलाले एक अङ्क प्राप्त गरेको छ।
चेन्ज गरेको छ कागखोला। 6-10।
काखोलाको अङ्क रहेको छ 6 भने हाम्पालको अङ्क रहेको छ 10।
अहिले भने राम्रो प्रहार थियो रबिनको। अङ्क 11-6।
फेरि पनि हाम्पालले एक अङ्क थपेर आफ्नो अङ्क 11 पुर्याएको छ भने काखोलाको अङ्क रहेको छ 6। फेरि पनि हाम्पालले एक अङ्क थपेर आफ्नो अङ्क 12 पुर्याएको छ भने काखोलाको अङ्क रहेको छ 6।
अङ्क 12-6। दोब्बरले अगाडि छ यति बेला हाम्पाल अहिले भने। आहार, राम्रो प्रहार थियो यो खलबहादुरको, मिठो थियो यो सट, निकै राम्रो स्पाइक प्रहार थियो।
निकै राम्रो प्रयास थियो तर बल
अङ्क 7-12।
आउट हुन पुग्यो र यसको फाइदा रहेको छ काखोलालाई। काखोलाले अङ्क आफ्नो साथ बनाएको छ भने हाम्पालको अङ्क रहेको छ 12।
तिलकको यो प्रहार
फेरि पनि काखोलाले एक अङ्क थपेर आफ्नो अङ्क 8 पुर्याएको छ भने हाम्पालको अङ्क रहेको छ 12, 4 अङ्कले अग्रता रहेको छ हाम्पाल।
बल आउट हुन पुग्यो, यसको फाइदा रहेको छ कागखोलालाई।
तिलकको
कागखोलाको अङ्क रहेको छ 9 भने हाम्पालको अङ्क रहेको छ 12।
यति बेला अङ्क हामी देख्न सक्छौँ 12 हाम्पाल र केही घाइते भएको देख्न सक्छौँ हाम्पालको खेलाडी। हातमा त्यहाँनिर स्प्रे आवश्यक छ। यो आउट हुन पुग्यो बल, फाइदा कागखोला
फेरि पनि एक अङ्क थपेर कागखोलाले आफ्नो अङ्क
10-12, कागखोला 10 हाम्पाल 12।
10 बनाएको छ भने हाम्पालको अङ्क रहेको छ 12।
यो पट्टिले साथ दिन सकेन हाम्पाललाई, ब्याड लक। अङ्क यति बेला फेरि कागखोला 11 हाम्पाल 12।
निकै राम्रो प्रयास थियो तर उठ्न सकेन बल। यसको फाइदा रहेको छ कागखोलालाई। कागखोलाले आफ्नो अङ्क 11 पुर्याएको छ भने हाम्पालको अङ्क रहेको छ 12। एक अङ्कले अग्रता रहेको छ हाम्पाल।
यति बेला पनि अर्को नेट कटेन र अङ्क 12 बराबर।
बल पक्न सकेन, यसको फाइदा रहेको छ कागखोलालाई। दुवै टिमको अङ्क रहेको छ 12 बराबर।
यो दोब्बर थियो कुनै बेला, यो अङ्क दोब्बरले अगाडि थियो हाम्पाल, अहिले पनि 12 बराबर भइसकेको छ। कागखोलाको खेलाडी
फल हुन पुग्यो र यसको फाइदा रहेको छ हाम्पाललाई।
टच भएको छ नेट।
हाम्पालको अङ्क रहेको छ 13 भने कागखोलाको अङ्क रहेको छ 12। एक अङ्कले अग्रता कायम गरेको छ हाम्पालले।
राम्रो प्रहार थियो तर पनि नेट यो टच आउट हुन पुगेको छ स्पाइक, फाइदा हाम्पाललाई
बल आउट हुन पुग्यो, यसको फाइदा रहेको छ हाम्पाललाई। हाम्पालले आफ्नो अङ्क 14मा पुर्याएको छ भने कागखोलाको अङ्क रहेको छ 12।
14-12।
दुई अङ्कले अग्रता लिएको छ हाम्पालले।
है त्यहाँनिर
निकै राम्रो प्रयास फलस्वरूप एक अङ्क प्राप्त भएको छ हाम्पाललाई।
डबल हुन पुग्यो।
हाम्पालले आफ्नो अङ्क 15 बनाएको छ भने कागखोलाको अङ्क रहेको छ 12।
हाम्पाल 15 कागखोला 12, 15-12। राम्रो प्रहार विष्णुको, उत्कृष्ट।
निकै राम्रो प्रदर्शन फलस्वरूप एक अङ्क फेरि प्राप्त भएको छ हाम्पाललाई।
16-12, 4 अङ्कले अग्रता लिइरहेको छ।
हाम्पालको अङ्क रहेको छ 16 भने कागखोलाको अङ्क रहेको छ 12। बल आउट हुन पुग्यो, यसको फाइदा रहेको छ फेरि पनि हाम्पाललाई। हाम्पालको अङ्क रहेको छ 17 भने कागखोलाको अङ्क रहेको छ 12।
अङ्कको कुरा गर्दाखेरि हाम्पाल 17 कागखोला 12, 5 अङ्कले अगाडि छ हाम्पाल। यति बेला पहिलो सेट जितेको छ कागखोलाले, 29-30मा गेम भएको थियो पहिलो सेट। सर्भिसमा तिलक, यो प्रहार राम्रो थियो।
फेरि पनि एक अङ्क थपेर हाम्पालले आफ्नो अङ्क बनाएको छ 18 भने कागखोलाको अङ्क रहेको छ 12।
18-12। ब्याड लक भन्नुपर्छ।
बल उठ्न सकेन, यसको फाइदा रहेको छ फेरि पनि हाम्पाललाई।
निरन्तर यो कागखोलाको खेल प्रदर्शन हुन सकिरहेको छैन।
हाम्पालले आफ्नो अङ्क 19 बनाएको छ भने कागखोलाको अङ्क रहेको छ 12।
19-12।
निरन्तर अगाडि छ यति बेला हाम्पाल।
फेरि पनि बल गर्न सकेन, यसको फाइदा रहेको छ हाम्पाललाई। हाम्पालले आफ्नो अङ्क 20 पुर्याएको छ भने कागखोला 12मा सीमित रहेको छ।
20-12 दोस्रो सेटमा देख्न सक्छौँ हाम्पालले पछिल्लो समय निकै राम्रो यो अन्तर लगिरहेको छ। कमलको यो ओपन स्पाइक थियो। अङ्क 13-20, 13 कागखोला, 20 हाम्पाल।
कागखोलाले एक अङ्क थपेर आफ्नो अङ्क 13 बनाएको छ भने हाम्पालको अङ्क रहेको छ 20।
राम्रो ब्लक थियो यो कमलको, यो ब्लक।
फेरि पनि कागखोलाले एक अङ्क थपेर आफ्नो अङ्क 14 बनाएको छ भने हाम्पालको अङ्क रहेको छ 20।
14-20
निकै राम्रो प्रयास थियो र फलस्वरूप हाम्पालले एक अङ्क थपेर आफ्नो अङ्क 21 बनाएको छ भने कागखोलाको अङ्क रहेको छ 14।
चाहिँ आउट हुन पुग्यो, फाइदा हाम्पाललाई। 21-14, 7 अङ्कले अगाडि छ त्यो हाम्पाल। राम्रो ब्लक लागेको छ यो भन्न सक्छौँ यति बेला 22-14।
फेरि पनि एक अङ्क थपेर हाम्पालले आफ्नो अङ्क 22 बनाएको छ भने कागखोलाको अङ्क रहेको छ 14। निकै राम्रो प्रयास थियो तर बल उठ्न सफल भएन र यसको फाइदा रहेको छ कागखोलालाई।
यो यसलाई हामी भन्न सक्छौँ प्लेसिङ। 15-22।
कागखोलाको अङ्क रहेको छ 15 भने हाम्पालको अङ्क रहेको छ 22।
विष्णुको स्पाइक फेरि भाइरल हुने टाइपको थियो किनभने आउट थियो यो स्पाइक।
बल आउट हुन पुग्यो, यसको फाइदा रहेको छ कागखोलालाई। कागखोलाको अङ्क रहेको छ 16 भने हाम्पालको अङ्क रहेको छ 20।
16-22, 22 हाम्पाल 22, 16 कागखोला। चेक यो स्पाइक पुनः
बल आउट हुन पुग्यो र फाइदा रहेको छ कागखोलालाई।
हाम्पालको यो स्पाइक आउट हुन पुगेको छ।
कागखोलाले आफ्नो अङ्क बढाएर 17 बनाएको छ भने हाम्पालको अङ्क रहेको छ 22।
निरन्तर आउट। 17-22। हाई हाई राम्रो, high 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 high, उत्कृष्ट यो प्रहार थियो।
निकै राम्रो फलस्वरूप कागखोलाले एक अङ्क बढाएर 18 बनाएको छ भने हाम्पालको अङ्क रहेको छ 22।
18-22, 18-22। कमब्याक लिएको देख्न सक्छौँ हामीले। कमब्याक हेरौँ, शानदार हुन्छ कस्तो हुन्छ। किनकि अङ्क अन्तर निकै धेरै थियो, अहिले एकदम घटाइरहेको छ कागखोलाले निरन्तर अङ्क अन्तरलाई। 18-22 लिइसकेको छ 14-21बाट। हेरौँ विष्णुको स्पाइक के हुन्छ। निरन्तर उनी अहिले पछिल्लो समय spike out, back to back out गरिरहेका छन्।
बल आउट हुन पुग्यो र यसको फाइदा रहेको छ कागखोलालाई।
हामी देख्न सक्छौँ निरन्तर 4वटा स्पाइक उनले आउट फालिसकेको अवस्था छ।
कागखोलाले आफ्नो अङ्क 19 बनाएको छ भने हाम्पालको अङ्क रहेको छ 22।
19-22।
यसपछिको खेल आयोजक टिम र झर्गाउँ बीच हुने भएको हुँदा खेलाडी मित्रहरू तयारी अवस्थामा बसिदिनु होला।
यो स्पाइक भने राम्रो प्रहार गरेका छन्।
यसपछिको खेल आयोजक टिम र झर्गाउँ बीच हुनेछ।
23-19, 23-19, 23 हाम्पाल, 19 कागखोला।
हाम्पालले एक अङ्क थपेर आफ्नो अङ्क 23 बनाएको छ भने कागखोलाको अङ्क रहेको छ 19।
राम्रो प्रहार थियो यो ब्लक, अर्को प्रहार, प्रहार प्रहार, ब्याक टु ब्याक प्रहार गर्दैछन् कमल। त्यो ब्लक थियो त्यहाँनिर रिसिभ हुन सकेन र सेट पोइन्टमा देख्न सक्छौँ हामीले यति बेला हाम्पाललाई।
फेरि पनि हाम्पालले थपेर आफ्नो अङ्क 24 बनाएको छ निकै लास्ट भने कागखोलाको अङ्क रहेको छ 19।
क्विक थियो यो।
फेरि पनि कागखोलाले एक अङ्क थपेर आफ्नो अङ्क 20 बनाएको छ भने हाम्पालको अङ्क रहेको छ 24।
24।
र यो सँगै दोस्रो सेट हात पारेको छ हाम्पाल।
दुवै टिमले एक एक सेट हात पार्न सफल हुनुभएको छ। खेलाडी मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी।
अब तेस्रो सेट केही प्रतिस्पर्धा हुन सक्छ, हामीले यहाँ देख्न सक्छौँ। पहिलो सेटमा प्रतिस्पर्धा देखिए पनि दोस्रो सेटमा कागखोलाको त्यति प्रतिस्पर्धा हुन सकेन र हाम्पालले त्यो दोस्रो सेट आफ्नो पक्षमा लिएको छ। र अब कोच रोज्दै हुनुहुन्छ टस जितेको हाम्पाल। यो फाइनल तेस्रो सेट भइरहेको छ। अब चाहिँ किन दुवै टिमलाई do or डाईको अवस्था छ। सो दुवै टिमले राम्रो खेल्ने अपेक्षा गरेका छौँ हामीले। तेस्रो सेट चाहिँ साँच्चै तेस्रो सेट जस्तै हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। राम्रो प्रहार थियो यो कमलको,
निकै राम्रो खेल थियो र कागखोलाले एक अङ्क प्राप्त गरेको छ भने हाम्पालको अङ्क रहेको छ 0। दुवै टिमले एक एक सेट जितिसकेको छ।
राम्रो ठाउँमा यो खाली ठाउँ भरेका छन्।
दुवै टिमको अङ्क रहेको छ 1 बराबर।
एक बराबर, एक एक सेट एक एक पोइन्ट। हामीले देख्न सक्छौँ एक एकवटा सेतो, एक एकवटा पहेँलो। हाई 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 हाई, यो प्रहार
निकै राम्रो खेल थियो र कागखोलाको अङ्क रहेको छ 2 भने हाम्पालको अङ्क रहेको छ 1। यसपछिको खेल र झारगाउँ र आयोजक बिच हुने भएको हुँदा खेलाडी मित्रहरू तयारी अवस्थामा बस्दिनु होला।
2-1।
यसपछिको खेल आयोजक टिम र झारगाउँ बिच हुनेछ। खेलाडी मित्रहरू तयारी अवस्थामा बस्दिनु होला। बल आउट हुन पुग्यो र यसको फाइदा रहेको छ कागखोलालाई।
विष्णुको यो स्पाइक आउट नपुगेको छ पुनः।
कागखोलाले आफ्नो अङ्क 3 बनाएको छ भने हाम्पालको अङ्क रहेको छ 1।
कागखोला 3, हाम्पाल 1, 3-1। चान्स बल नेटले दिन सकेन। कागखोला
निकै राम्रो प्रयास थियो तर बल गर्न सफल भएन। यसको फाइदा रहेको छ कागखोलालाई। कागखोलाले आफ्नो अङ्क 4 बनाएको छ भने हाम्पालको अङ्क रहेको छ 1।
4-1। प्लेसिङ निकै खाली ठाउँमा यो
निकै राम्रो थियो।
प्राय खेलाडी अगाडि देख्न सक्छौँ हामीले हाम्पालको। र हाम्पालले बेला पनि टाइम आउट लिएको छ।
कागखोलाले अङ्क प्राप्त भएको छ।
टाइम आउट भयो हाम्पाल।
कागखोलाको अङ्क रहेको छ 5 भने हाम्पालको अङ्क रहेको छ 1, 5 1।
0.51, अङ्क 5-1 को अवस्था छ।
निकै राम्रो प्रयास फलस्वरूप एक अङ्क प्राप्त भएको छ कागखोलालाई।
यो कमलको यो प्रयास, यो प्रदर्शन अहिले राम्रो प्रदर्शन गरेको देख्न सक्छौँ कमल बेसी।
कागखोलाको अङ्क रहेको छ 6 भने हाम्पालको अङ्क रहेको छ 1।
यति बेला भने सर्भिस आउट हुन पुगेको छ।
सर्भिस गर्न सकेन, यसको फाइदा रहेको छ हाम्पाललाई। हाम्पालको अङ्क रहेको छ 2 भने कागखोलाको अङ्क रहेको छ 6।
किनकि तालमेल मिल्न सकेन।
निकै राम्रो प्लेस भएको थियो।
अङ्क 7-2।
स्कोरमा अङ्क रहेको छ काखोलाको अङ्क 7 रहेको छ भने हाम्पालको अङ्क 2 रहेको छ।
राम्रो क्विक रबिनको। आहा, जर्सी नम्बर 4 चाँडोभन्दा चाँडो उफ्रेका थिए उनले र प्रहार गरेका थिए। यो प्रहार सफल भएको छ। 3-7, हाम्पालको 3 छ भने काखोला 7।
हाम्पालको अङ्क रहेको छ 3 भने काखोलाको अङ्क रहेको छ 7।
एक एक सेट जितेको दुवै टिमले। ओपन स्पाइक, बाहिरबाट स्पाइक प्रहार गरेका थिए र सफल भएको छ। 8-3। र अब कोर्ट चेन्ज भएको छ।
रेफरीको
15मा म्याच हुनेछ, म्याच सकिनेछ।
आदेशअनुसार कोर्ट चेन्ज भएको छ र काखोलाको अङ्क रहेको छ 8 भने हाम्पालको अङ्क रहेको छ 3।
15मा गेम समाप्त हुनेछ, किन बेस्ट अफ 3मा हो म्याच। दुवै टिमले एक एक सेट जितेका छन्। सो यो फाइनल सेट रहनेछ र 15मा गेम समाप्त हुनेछ। अग्रता लिइरहेको छ हाम्पाल, सरी काखोला। प्लेसिङ स्पाइक, रेफ्रीको सङ्केत अनुसार नेट टच हुन पुग्यो काखोला।
फल हुन पुग्यो, यसको फाइदा रहेको छ हाम्पाललाई। हाम्पालले आफ्नो अङ्क 4 बनाएको छ भने काखोलाको अङ्क रहेको छ 8।
अङ्क 4-8। राम्रो प्रहार थियो खलबहादुरको। यो प्रहार आउट हुन पुग्यो।
निकै राम्रो प्रयास थियो र फलस्रोत एक अङ्क प्राप्त भएको छ काखोलालाई। काखोलाको अङ्क रहेको छ 9 भने हाम्पालको अङ्क रहेको छ 4।
अपिल गरिरहेका छन्, देख्न सक्छौँ हामी त्यहाँनिर हाम्पालको खेलाडी। यो प्रहार आउट हुन पुग्यो, फाइदा हाम्पाललाई।
बल आउट हुन पुग्यो र यसको फाइदा रहेको छ हाम्पाललाई। हाम्पालले आफ्नो अङ्क 5 बनाएको छ भने काखोलाको अङ्क रहेको छ 9। दर्शक महानुभावहरू अलिकति पछाडि बसिदिनु होला।
चेक आउट हुन पुग्यो।
खेलाडीलाई अलिकति बल दिनको लागि अलिकति ठाउँ चाहिने भएको हुँदा अलिकति पछाडि बसिदिनु होला कृपया।
हाम्पाल 6, काखोला 9। यो अन्तरलाई घटाउने कोसिस घटाइरहेको छ निरन्तर रूपमा हाम्पालले। अङ्क 6 ल्याएको छ, काखोला 9। यो प्लेसिङ गर्दै थियो हाम्पाल, चान्स पलाएको छ काखोलालाई। Place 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 दिएन नेटले, ब्याड लक।
निकै राम्रो प्रयास थियो तर बल उठ्न सफल भएन।
अङ्क 7-9।
यसको फाइदा रहेको छ हाम्पाललाई।
अब के हुन्छ है हेरौँ यहाँनिर सस्तै
हाम्पालको अङ्क रहेको छ 7 भने काखोलाको अङ्क रहेको छ 9।
के हुन्छ त। अब 15मा म्याच हुने हो। 7-9, काखोला 9, हाम्पाल 7। 15मा म्याच समाप्त हुनेछ। के हुन्छ त अब यहाँनिर? यो प्रहार राम्रो प्रहार थियो, ओपन स्पाइक।
निकै राम्रो प्रयास थियो तर बल उठ्न सफल भएन।
10-7।
यसको फाइदा रहेको छ काखोलालाई।
र भित्र अब हामी कमललाई भित्र देख्न सक्छौँ।
काखोलाको अङ्क 10 रहेको छ भने हाम्पालको अङ्क रहेको छ 7।
सो यो काखोलाको लागि कतिको फलदायक हुनेछ यो भने केही समयपछि हेर्न बाँकी नै छ। अब मात्रै 5 अङ्क र 8 अङ्कको कुरा हो।
राम्रो प्रहार थियो तिलकको र डिफेन्स लिएका छन् र प्लेसिङ यो हाइटको फाइदा लिएका छन् यति बेला कमलले।
निकै राम्रो प्रयास, फलस्वरूप एक अङ्क प्राप्त भएको छ काखोलालाई।
अङ्क 11-7। माहौल केही गरम भएको छ यति बेला।
काखोलाको अङ्क रहेको छ 11 भने हाम्पालको अङ्क रहेको छ। यसपछिको खेल आयोजक टिम र झारगाउँ बिच हुने भएको हुँदा खेलाडी मित्रहरू तयारी अवस्थामा बसिदिनु होला।
ये प्लेसिङ थियो र क्विक विष्णुको यो प्रहार, खलबहादुरको यो हाई क्विक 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 निकै फास्ट थियो यो। 12-7।
निकै राम्रो खेल प्रदर्शन गरेर एक अङ्क आफ्नो हातमा पार्न सफल हुनुभएको छ काखोलाका खेलाडी मित्रले।
यति बेला सर्भिसमा खलबहादुर।
काखोलाको टिमको अङ्क रहेको छ 12 भने हाम्पालको अङ्क रहेको छ 7।
हाई हाई डबल हुन पुग्यो सम्भवतः त्यहाँनिर। अङ्क 8-12।
निकै राम्रो प्रयास थियो तर फल हुन पुग्यो र यसको फाइदा रहेको छ हाम्पाललाई। हाम्पालले आफ्नो अङ्क 8 बनाएको छ भने काखोलाको अङ्क रहेको छ 12।
किनकि दुईजना खेलाडीसँगै त्यहाँ जम्प लिइरहेको देख्न सक्थ्यौँ हामीले उफ्रिएको।
यसपछिको खेल झारगाउँ र आयोजक टिम बिच हुने भएको हुँदा खेलाडी मित्र तयारी अवस्थामा बस्नु होला।
हाई हाई राम्रो ठाउँमा यति बेला यो विष्णुको।
निकै राम्रो प्रयास थियो तर बल उठ्न सकेन।
9-12।
यसको फाइदा रहेको छ हाम्पाललाई।
अब 6 अङ्क आवश्यक छ हाम्पालाई विनर हुन र
हाम्पालले आफ्नो अङ्क 9 बनाएको छ भने काखोलाको अङ्क रहेको छ 12।
काखोलालाई 3 अङ्क। र पट्टीले साथ दिएको भन्न सक्छौँ, हल्का पट्टी टच गरेर क्रस भएको छ।
फेरि पनि एक अङ्क थपेर हाम्पालले आफ्नो अङ्कलाई 10 बनाएको छ भने काखोलाको अङ्क रहेको छ 12।
अङ्क 10-12। के छ? ठिक छ, 10-12 अङ्क छ। सो अब के हुन्छ यहाँनिर? ओइ भाइ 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 भाइ
निकै राम्रो प्रयास फलस्वरूप
13-10। कमल
काखोलाले एक अङ्क ल्याएर 13 बनाएको छ भने हाम्पालको अङ्क रहेको छ 10।
सर्भिस रिसिभ हुन सकेन र म्याच पोइन्टमा देख्न सक्छौँ हामीले काखोलालाई 14-10।
निकै राम्रो प्रयास फलस्वरूप काखोलाको अङ्क रहेको छ 14 भने हाम्पालको अङ्क रहेको छ 10। यसपछिको खेल आयोजक टिम र झारगाउँ बिच हुने भएको हुँदा खेलाडी मित्रहरूको नजिक नजिक आइदिनु होला, छिटोभन्दा छिटो।
र विष्णुको स्पाइक्स टच आउट हुन पुगेको छ। अङ्क यति बेला हाम्पाललाई 11-14। अङ्क 11-14।
फल हुन पुग्यो र यसको फाइदा रहेको छ हाम्पाललाई।
अङ्क 11-14।
हाम्पालले एक अङ्क थपेर 11 बनाएको छ भने काखोलाको अङ्क रहेको छ 14।
म्याच पोइन्टमा देख्न सक्छौँ हामीले काखोलालाई। सरी, यो प्रहार सफल हुन सकेन।
बल गर्न सकेन। यसको फाइदा रहेको छ हाम्पाललाई।
12-14।
हाम्पालले एक अङ्क थपेर आफ्नो अङ्क 12 बनाएको छ भने खेलाडी मित्रहरूलाई र अब लगतै आयोजक टिम र झारगाउँका खेलाडी मित्र कहाँ हुनुहुन्छ र छिटोभन्दा छिटो कोर्टमा आइदिनु होला।
महत्त्वपूर्ण घडीमा हाम्पालको सर्भिस कट्न सकेन र यो यसको फाइदा पुगेको छ काखोलालाई।
हामीलाई समयको आवश्यकता छ, छिटोभन्दा छिटो खेल खेलाउनु पर्ने भएकाले छिटोभन्दा छिटो कोर्टमा आइदिनको लागि आयोजक टिम र झारगाउँ प्रतिस्पर्धा हुनेछ।
र 12का विरुद्ध 15 ल्याएर यो म्याच हात पारेको छ। तेस्रो सेट हात पारेसँगै म्याच हात पारेको छ काखोला।
छिटोभन्दा छिटो खेलाडी मित्रहरू कोर्टमा आइदिनु होला।